हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ? हेर्नु न, झरी पनि कति परेको है। अब झरी धेरै पर्यो। अब झरी परेपछि के गर्ने भन्दाखेरि अब अरूले चाहिँ अब रक्सीहरू है नि, अब मादक पदार्थ खाएर मनाउँछन्। हामी चाहिँ के गर्ने भन्दाखेरि माछा खाएर मनाउने है। अब माछालाई टक्क झोल हाल्ने अनि टक्क माछा खाने। ल गाइस, आज चाहिँ म तपाईँहरूलाई माछा बनाएर देखाउँछु है। कति गाडी सिकाएको मात्रै देखाउनु, अब माछा पनि म बनाउँछु। बनाउन जानेको चाहिँ छैन होइन, आफूलाई जस्तो आउँछ म त्यस्तै बनाएर हजुरहरूलाई देखाउँछु। हजुरहरूलाई पनि मन पऱ्यो भने बनाउनु होला। ल जाउँ अब माछा किन्नको लागि जानु पर्यो होइन। धन्न पानीले पनि साथ दियो है, पानी पनि रह्यो, नत्र भने त अब बाइकमा भिजिन्थ्यो। ल अब हामी माछा किन्न जान्छौँ है। हजुरहरूले राम्रो खालको माछा खानु पर्यो भने चाहिँ रौगु माछा किन्नु होला। ल हामी माछा पसल पनि आयौँ, हामी दाइसँग माछा अर्डर गऱ्यौँ अनि उहाँले माछा बनाइदिइरहनु भएको छ। मैले चाहिँ दाइ राम्रोसँग सफा गरिदिनु है भने उहाँलाई राम्रोसँग काटिदिनु भयो। त्यसपछिबाट अनि हामीलाई फेरि अनि दिनुभयो झोलामा हालेर। त्यसपछि हामी घर गयौँ। गइसकेपछि त्यसले चित्त बुझेन मलाई, अनि त्यही भएर फेरि घरमा आएर हल्का पखालेँ होइन। मजाले पखालेर खानु पऱ्यो नि त होइन, माछा भने जस्तो चिज है। राम्रोसँग पखालेँ अनि पखालेँ यसो हेरी भयो कि भएन भनेर यसो हेर्दा अनि सफा भए जस्तो लाग्यो होइन। त्यसपछिबाट टक्कसँग अनि रुममा गएर फेरि अर्को बाल्टिनमा राम्रोसँग बाटामा रहेर मजाले सुकाएँ। त्यसपछिबाट मसलाहरू हालेँ, बेसार हालेँ है। अनि त्यसपछिबाट नुन हालेँ है। हजुरलाई कति चाहिन्छ नुन, कति खानुहुन्छ त्यो अनुसारले नुन हालेँ। नुन हालिसकेपछि अनि त्यसपछिबाट मैले होइन, अनि नुन हालिसकेपछि अनि कागती पनि हालेँ, हल्का कागती हालेर त्यसलाई घोलेँ होइन। अब नुन अब कागती नहाले पनि हुन्छ, अब आफूलाई हाल्नु मन हाले पनि हुन्छ है। कागती हल्का हालेर मैले चाहिँ त्यसलाई मजाले निचारेर कागती हालेँ। हालिसकेपछि अनि टक्कसँग हात धोएर मजाले त्यसलाई हल्का हल्का घोलेँ होइन। मजाले त्यसलाई सबतिर लाग्ने गरी मजाले घोलिसकेपछि अनि मैले फेरि त्यसलाई अनि मजाले घोलेँ होइन। घोलिसकेपछि अनि त्यसलाई मैले टक्क अनि 10-15 मिनट चाहिँ छोपेर राखिदिएँ होइन। अनि त्यसपछिबाट कराही बसालेँ। कराहीमा अब आफूलाई अब अलि रोस्ट जस्तो बनाउनु पऱ्यो नि त होइन माछालाई पनि। त्यसपछिबाट तेल टक्क आफूले कति जति चाहिन्छ त्यो अनुसारले तेल हालेँ होइन। अनि हालिसकेपछि अनि एकछिन तात्यो। तातिसकेपछि अनि मैले ऐनाको माछा निकालेर अनि एक एकवटा गरेर पकाएँ। अब त्यो एकैचोटि पकाउँदा त टाँसिन्छ नि त होइन, त्यही भएर मैले चाहिँ धेरै हालिनँ, जम्मा तिनवटा जति हालेँ। तिनवटा हालेँ अनि म त्यसलाई हेरेँ, अनि ती तिनवटा हाल्दै हाल्दै मैले अनि माछालाई अनि टक्क बनाएँ होइन। अनि त्यसपछिबाट अनि त्यसलाई रातो रातो हुने गरेसम्म राख्नु पऱ्यो है, रातो। अनि मैले रातो भइसकेपछि निकालेँ। अनि निकालिसकेपछि अनि फेरि कराही तताएँ मैले। अनि त्यसपछिबाट तेल हालेँ है, आफूलाई अब कति तेल हाल्नुपर्छ त्यो अनुसारले तेल हालेँ। अनि तेल हालिसकेपछि अनि हामीले प्याज काटेर प्याज हाल्यौँ होइन। प्याजलाई अनि मजाले घोल्यौँ। त्यसपछि प्याज हल्का रातो रातो भएपछि गोलभेडा हालेँ होइन। अनि गोलभेडालाई पनि चट्टोसँग त्यसलाई हल्का ग्रेभी टाइपले, आफूलाई कति ग्रेभी मनपर्छ त्यो अनुसारले गोलभेडा हाल्नु होला होइन। अनि त्यो टक्कसँग यो गोलभेडाको चाहिँ दामी हुन्छ। त्यसपछि फेरि त्यो पाकिसकेपछि मसला हाल्नुहोस्। मसला हालिसकेपछि मजा त्यो मसला चाहिँ मेरो ल्वाङ सुकमेल अनि अदुवा लसुनको हो है। अनि त्यसपछिबाट त्यसलाई नै मजाले घोल्नुहोस्। घोलिसकेपछि त्यसमा अब बेसार अनि नुन होइन, अनि त्यसपछिबाट मसलाहरू हालेर फेरि त्यसलाई मजाले घोलिदिनुहोस्। अनि घोलिसकेपछि त्यसलाई हल्का पाकिसकेपछि अनि टक्कसँग पानी हालिदिनुहोस्। आफूलाई कति झोल खानु मन लाग्छ त्यो अनुसारको पानी हालिदिनुहोस् है। अनि त्यसपछि पानी हालिसकेपछि टक्कसँग त्यसलाई छोपिदिनुहोस् है। अनि छोपिसकेपछि अनि टक्कसँग त्यो हल्का मजाले नउम्लिन्जेलसम्म चाहिँ माछा नहाल्नु होला है। अनि मजाले यसरी उम्लिन्छ। उम्लिसकेपछि अनि टक्क अघि नैको फ्राई गरेको माछालाई त्यसलाई हालिदिनुहोस् है। हालिसकेपछि त्यसलाई टक्क छोपेर त्यो 5-10 मिनट मजाले पकाउनुहोस् है। धेरै चाहिँ नपकाउनुहोस् है, फेरि माछा गल्छ। अनि त्यसलाई मजाले छोपिदिनु होला होइन। अनि 5-10 मिनट छोपिसकेपछि अनि फेरि अनि त्यो हल्का निकालेर हल्का पाकाए जस्तो लाग्यो भने फेरि त्यसलाई अलिकति धनियाँहरू हालिदिनुहोस्। धनियाँहरू हल्का हालिदिइसकेपछि अनि त्यो 3-4 मिनट जति पकाइदिनुहोस्। अनि हजुरको चिकन के सरी माछा पाक्छ। ल गाइस, हजुरलाई मन पऱ्यो कि मन परेन? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। धन्यवाद।